खर्च त खासै त्यति आधुनिक घारहरू त्यति महँगो हुँदैन। यो एकदम जो कोहीले पनि राख्न सकिन्छ यसलाई चाहिँ।
ए
गाउँघरमा चाहिँ एकदम यस्तो काठ खोपेर सजिलो छ बनाउनलाई नि।
हजुर।
यो चाहिँ जो कोहीले पनि राख्न सकिन्छ कि यसलाई चाहिँ।
मान्छे चाहिँ हजुरलाई अहिले पछिल्लो समय आधुनिकमा गइरहेछन्। हजुरले 10-11 वर्ष भन्नुभयो गर्दै आएको होइन, आधुनिक घार र यसमा चाहिँ केही फरक पाउनुभयो हजुरले?
हजुर हजुर। होइन, आधुनिक घार र यो परम्परागत घारमा आकाश जमिनकै फरक छ सर। कसरी भन्दाखेरि यो भनेको एकदम सुलभमा जो कोहीले पनि राख्न सकिन्छ। यो हामी जस्तो यो कृषि प्रधान देशमा, हाम्रो यस्तो नेपालमा चाहिँ देशमा चाहिँ जो कोहीले कुनै पनि घरमा राख्न सक्ने भयो कि यो चाहिँ।
ओहो हजुर।
अब आधुनिक घारलाई चाहिँ जो पाए त्यसले बनाउन पनि सकिँदैन होइन, त्यसलाई किन्न पनि महँगो छ होइन, लागत खर्चहरू पनि बढी छ।
हो
त्यही कारणले यो चाहिँ अब साधारण यसो आफ्नै बारीतिर यस्तो काठहरू छ भने, यस्तो धोद्रो काठहरू छ भने फेरि एकदम मन पराउँछ यसलाई मौरीले, भाग्दैन यसमा।
हजुर। ए मौरीले एकदम बस्न।
आधुनिक घारहरूमा नि अब भाग्न त भाग्छ, तर
यहाँ हजुरले ल्याउनु भएको छ नि, यो के बनाउनको लागि हो है?
यो सबै बनाएर राखेको हो सबै।
ए बेच्नु नि हुन्छ है हजुरले आफ्नै लागि?
हजुर होइन नाइ, म आफैलाई चाहिन्छ फुर्सदमा यसो बनाउँछु।
ए
यस्तो छ, उता पनि छ 10-12 वटा जति खोपेर राखेको छु यिनीहरू सबै।
हजुरलाई 10-12 वर्ष भन्नुभयो होइन यो काम सुरु गर्नुभयो, त्योभन्दा अगाडि के हुँदै थियो हजुरको पेसा?
हजुर, म पढ्थेँ, उता काठमाडौँ बस्थेँ, पढ्थेँ।
हजुर।
12 क्लियर गरेँ, 12 क्लियर गरेर म सिङ्गापुर गएँ।
ए विदेश नै जानुभयो?
हजुर।